अब हामी एकछिन बाहिर जानु पर्यो, खाना पनि खाएर आउनु पर्यो, सनसेट पनि हेरेर आउनु पर्यो है त। ल भिडियो अन्तिमसम्म हेर्नु होला, एकदम रोमान्टिक हुनेवाला छ। घाम अस्ताउन लागेको यो सुन्दर समय मौसम हामी हेर्नेछौँ है त। अब यहाँ सबै आफ्नै आफ्नै धुनमा कोही नुहाइराखेको छ, कोही हिँडिराखेको छ, कोही खाइराखेको छ, कोही। म चाहिँ यो पेनाङको यो बिचमा जुन यो समुद्रमा घुम्दै गर्दाखेरि यहाँनिर त्यहाँ एउटा भाइ अघिदेखि सुतेर बस्नुभएको देखेको छु म एउटा भाइलाई। त्यो भाइलाई गएर म सोध्ने छु, नेपाली हो कि जस्तो लागेको छ मलाई, पुरा गेस गरेको छु। हेर्नुहोस्, जाउँ सोधौँ है त उहाँलाई। ल अब म भाइलाई सोध्ने छु है त। ल आउनुहोस् है, आउनुहोस्। ल म गएर सोध्छु। ल हेलो भाइ, तपाईँ नेपाली हो?
हजुर नेपाली हो म।
अनि तपाईँ किन यसरी सुत्नुभएको यहाँ?
यता शीतल धेरै लागिरहेछ त्यसैले।
शीतल लागिरहेछ।
हजुर।
तपाईँ कहाँदेखि आउनुभयो?
म त
इपुबाट आउनुभएको हो?
इपुबाट आउनुभयो।
हो, ल ठिक छ।
इपुबाट पनि।
कस्तो लाग्यो यो समुद्र?
यो ठिकै लाग्यो दाइ।
हो, अनि तपाईँ यसरी सुत्नु हुँदैन नि समुद्रमा एक्लै, यहाँ गोहीहरू आउँछ अनि डर लाग्दैन?
हजुर। मान्छे त धेरै छ, कहाँ डर लाग्छ।
हो, ल ठिक छ।
हजुर।
त्यसो भए अब दाजुभाइ नेपाली नेपाली रहेछ, भेटघाट भयो। अब हामी चिया पानी नास्ता खान जाउँ, आज एक रात सँगै बसौँ है।
हजुर हजुर। हजुर हजुर। हुन्छ हुन्छ दाइ हुन्छ।
ल ल, गेस ठ्याक्कै रहेछ र हाम्रै नेपाली भाइ पर्नु भएछ। आज हामी सँगै एउटै चाहिँ होटलमा हामी बस्नेछौँ, त्यसको लागि खुसी लाग्यो धेरै। ल है त। ल तपाईँले कस्तो हाम्रो भ्लग पनि एकदमै राम्रो भयो, समुद्र घुम्यो, प्यारासुट चढियो, यो समुद्रको बिचमा हामी घुम्यौँ। अझै पनि यहाँ चारैतिर देख्न सक्नुहुन्छ मान्छे धेरै छ, यति राति पनि अँध्यारो भए पनि धेरै व्यक्तिहरू आउनुभएको छ। अनि यता हाम्रो कान्छा सोल्टी हुनुहुन्छ, अनि त्यसै गरी हाम्रो नरेश भाइ, अनि हाम्रो भाइ, अनि हामी सबै छौँ। एउटा सिप आएछ भर्खर, पानी जाएछ र यस्तो वाह बेलुकाको भोजनको लागि हामी अब यहाँ मेनु हेर्नु पर्यो। मेन कुरा त मेनु हेरेर अब के के मनपर्छ अब अर्डर गर्ने हो यहाँ लास्ट। त्यसले कस्तो छ? ठिक छ? ल गरेर खा। अब हामी यहीँ समाप्त गर्नेछौँ। भोलि बिहान फेरि भेटौँला। बिहान फेरि हामी पेनाङको सनराइजिङ भएको घामको भिडियोसहित हामी फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि हामी बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद।